पिएर फेरि चिया खान्छन् र भन्ला, तर हाम्रो नेपालीमा त खान्छ भन्छ नि त, तर इन्डियामा चाहिँ पिउने भन्छ। सो त्यो भएर दुनियाँको नम्बर 1 बडी बिल्डर खतरा। और एक आफ्नो चोइसले का उनीहरू तेरीमा जाठा choice. Hello guys, welcome to my new vlog. So सबैजनाहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। माया चाहिँ सबलाई मनदेखि है त्यो केटा हो। सो आज भोलि चाहिँ म लास्टै खुसी छु गाइस। किन कसरी भनेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ बिस्तारै। सो ठिक छ, खुसी पनि हुनु पर्दो रहेछ। तर पहिला मेरो जति दुखी कोही पनि हुन्थेन नि, आमामामामा होइन, जहिले नि स्याड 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 ए, तर आजभोलि त्यस्तो छैन गाइस, खुसी छु, दामी छु। सो म चाहिँ अब होटल हिँडेको, म्याच सबलाई मनदेखि। यो पनि घाम कस्तो लाग्यो भाइ, यो त आँखामै लाग्छ मात्रैदेखि। यहाँनिर चाहिँ भिडियो बन्द गर्नै पर्छ हो, तपाईँहरूलाई उता गरेर देखाउँछु गाइस है। सो गाइस म चाहिँ निस्किसकेँ, म चाहिँ मेरो आफ्नो एरियामा आइपुगेँ। अब आफ्नो एरियाबाट अब होटल जानु पऱ्यो। होटलमा गएर अब आज लास्ट दिन हुन्छ होला सायद होटलको पनि, किनभने भोलिदेखि ग्यास झर्दैछ, ग्यास पाइराखेको छैन। हिजो एउटा साथीलाई फोन गरेको, 1500 कति हजार रुपियाँ पर्थ्यो ग्यासलाई, आज भोलि अनि 1000 रुपियाँ पर्थ्यो। मान्छेले चाहिँ कति भन्छ थाहा, 2500। अब साहुलाई भन्छु, यो खबर पुऱ्याउँछु, साहुले के भन्छ। साहुले त फेरि अस्ति नै मलाई के किन भनेको थियो, फेरि पैसा अहिले खान्छ सोध्छ होला। तर यो भिडियो चाहिँ त्यो साथीसम्म पुगोस् है, हेरिस् है बेटा त्यो केटा, तैँले भिडियो हेरेर चाहिँ सम्झाइदिस् साहुलाई। फेरि होइन नि मैले बनायो, मैले यसरी उता यति गऱ्यो उ गऱ्यो भन्छ होइन। सो त्यो भएर आज पानीपुरी खाने भनेको, पानीपुरी आज पैसा भएन। पानीपुरीको पसल अगाडि आएर याद आएको कि पैसै छैन गाडी, पैसा हालिदिनु न है। सो तपाईँहरूलाई चाहिँ अब यहाँबाट म होटल जान्छु, होटल गएर केही कुराहरू भन्छु गाइस है। सो वाट्सअप गाइस, म चाहिँ होटल पुगिसकेँ होइन, म चाहिँ होटल पुगिसकेँ। ओ डेली यो बाटो के देखाउनु भनेर चाहिँ नदेखाएको हो। ल ठिक छ, मान्छे सबैलाई मनदेखि। अनि के कुरा भन्ने भने चाहिँ के कुरा भन्न आएको भने म पहिला चाहिँ चिया खान्छु, पछि भन्छु। पहिला चाहिँ चिया खानुपर्छ, चिया खाएर पिएर फेरि चिया खान्छन् र भन्ला, तर हाम्रो नेपालीमा त खान्छ भन्छ नि त, तर इन्डियामा चाहिँ पिउने भन्छ। सो त्यो भएर चिया पिउँछु म, चिया लिन जान्छु गाइस हेर्दै गर्नलाई। अब बडी बिल्डरवाला भएर भन्छु म। सो आज यहाँभन्दा अगाडि चाहिँ क्यामेरा उठाएर गएको थिएन त्यहाँ, त्यो भएर चाहिँ भाइ एक चा दे दो न।
कितना मांगता भाई?
एक चा मांगता, एक स्लाइस मांगता, एक बिस्किट मांगता, और क्या मांगता, और कुछ नहीं मांगता। और अंकल दुनियाको नम्बर 1 बडी बिल्डर खतरा। और एक आफ्नो छोटा। ल हेर्दै गर्नु होला, तपाईँहरूलाई चाहिँ म उता होटलमा गएर भन्छु है। वाट्सअप गाइज, अब खास कुरा चाहिँ के हो भने पहिला त चिया पिउँ होइन, let's see. पहिलाको चाहिँ किडनी फेल छ नि, यसका बाउ त बितिहाल्नु भयो, रेस्टिङ प्लेस बाजे। तपाईँले यस्तो यो नालायक छोरा जन्माएर चाहिँ खतम गर्नुभयो। अहिले हाम्रो जिन्दगी हेर्नु, त्यो जाटा त्यसको त जिन्दगी त्यस्तै थियो, अहिले हाम्रो जिन्दगी हेर्नु, काम छैन, काम छ त अब ग्यास छैन, ग्यास नभएपछि नेपालदेखि आएको कमाउनलाई सबै बन्द। आज लास्ट दिन हो मेरो पनि, त्यो भएर चाहिँ होटलको बारेमा चाहिँ अलिक धेरै भनिराखेको। सो ग्यास पायो भने चाहिँ भोलि चालु हुन्छ, भोलिदेखि हुन्छ भने त, अब ग्यास पाएन भने त सकियो। तपाईँले पहिला राम्रो प्रगति गरिदिएको भयो नि बाजे, मर्न नसकेको बुढो, राम्रो प्रगति गरिदिएको भए अहिले हाम्रो यो हालत हुँदैन थियो। ए हामी कहाँ जाऊँ, के गरौँ, कस्तो गरौँ भन्ने हुँदैन थियो। खै त यहाँको मान्छेहरूलाई केही मतलबै छैन। ग्यास महँगो भए बसेन, घरमा चुल्हो बनाएछन्, खाछन्, बसेन, काम नभए मतलबै छैन तिनीहरूलाई। मतलब कसलाई छ त हामीलाई? काम छैन भने पैसा आउँदैन, पैसा आएन भने घर खर्च चल्दैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब केपी बाले त भन्छ राँडीको बानले, हामी त यो पनि एउटा विदेश नै हो होइन, आउट अफ कन्ट्री होइन, अब यो पनि विदेशै हो। आफ्नो चोइसले का उनीहरू तेरीमा जाठा चोइस।
के भन्नु यार, बन्दुक हुनपर्छ मसित, नजिक हिँड्नुपर्छ, म उडाइदिन्छु मैले यसलाई साँच्ची। त्यो भएर चाहिँ बालेन दाईलाई चाहिँ के भन्न चाहन्छु भने म छिटोभन्दा छिटो नेपालमा केही रोजगार दिनु भन्न चाहन्छु म। अरू त यस्तै हो, त्यति साह्रो बोल्न पनि आउँदैन मलाई, भर्खर भर्खर स्टार्ट गरेको, सो केही गलत बोलेछु भने माफ गरिदिनु होला। त्यो भएर गाइस लास्टै गाह्रो छ। सायद कतिजना, आज एउटा भाइले फोन गरेको थियो, हिजो एउटा भाइले फोन गरेको थियो, के गर्ने यार यस्तो भइरहेछ भनेर। के गर्नु त, अब घरमा बुढी छ, के भाइहरू गयो फेरि मेरो होइन, घरमा बुढी छ, बच्चाहरू छ, आमा बाउहरू छ, सबैलाई पाल्न पर्छ, जिम्मेवारी काँधमा हुन्छ, सबै कुराहरू हेर्न पर्ने हुन्छ। आउने बाटै बन्द भएपछि कहाँबाट हेर्नु, कसरी हेर्नु? यो कुरामा चाहिँ अलि नेपाल सरकार, अहिले आएको सरकारले चाहिँ अलिकति छिटो भन्दा छिटो यही हो, यही परिवर्तन, यस्तो तनावहरू चाहिँ नआओस्, यस्तो परिस्थितिहरू चाहिँ नहोस् भनेर चाहिँ अहिलेको सरकारलाई चाहिँ यस्तो गराएको होस् हो। त्यो भएर बुझिदिनु होला, यो छिटोभन्दा छिटो चाहिँ परिवर्तन होस् भन्न चाहन्छु म चाहिँ। परिवर्तन भएको पनि त्यस्तै त्यो स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया जस्तो चाहियो होइन के, जे छ नेपाल ठिक छ, राम्रो छ, हामीलाई गर्व लाग्छ म नेपाली हुँ भन्नु, तर रोजगार चाहिँ हुन पर्यो के। रोजगार भइसक्यो भने नि त्यो पछि आफू हुने ठाउँ आफै भइहाल्छ। म त्यही भन्न चाहन्छु। अब यहाँभन्दा पछि चाहिँ होटलको भिडियो आयो भने त धेरै राम्रो कुरा हो, मेरो पनि घर खर्च चल्छ। सो अब भएन भने चाहिँ त्यही त हो, दाइहरू ठाउँ जानुपर्छ, फेरि फेरि दाइहरूतिर निस्किनुपर्छ गाइज। सो ठिक छ, मेरो भिडियोहरू खासै मन त पर्दैन होला तपाईँहरूलाई, त्यहाँ मनपर्ने पनि छँदै छैन त होइन, क्वालिटी हुँदैन त्यहाँ, त्यहाँ एक्सप्रेसनै छैन त। सो के माया दिनुहुन्थ्यो होला र। र ठिक छ, कुनै दिन चाहिँ यो दिनहरू चाहिँ नभुल्नु होला भन्न चाहन्छु म सबैलाई, र प्रायः चाहिँ मेरो आफ्नो केटाहरूलाई ल। सो ल बाई बाई, म चाहिँ अब काम स्टार्ट गर्छु गाइस है।